र साथीहरू हेर्नुहोस्, यो हाम्रो 7 वर्ष पुरानो बोट, यसको फेद हेर्नुहोस्, फेद कत्रो मोटो छ, यो हातले पनि नभ्याउने छ। यहाँबाट दुईवटा आर्म्स आएको छ, यो यसरी सफा गर्नुपर्ने थियो, हामीले गरिएन। यहाँ थुपा सिँचाइ लागिरह। अनि यहाँ हेर्नुहोस्, यसमा यो बड पुरानो, योबाट फलिसक्यो, योबाट फलिसक्यो, योबाट फलिसक्यो, यताबाट फलिसक्यो, सबैबाट फलिसक्यो हामी पहिला पहिला। अनि यो चाहिँ हाम्रो पोहोरको फलेको हाँगा, यहाँबाट पनि नयाँ बड आउँछ, यसबाट पनि अब आउने चान्स छ। अनि यो हेर्नु, योबाट आउँछ, योबाट आउँछ, योबाट आउँछ, यिनीहरू। अनि यो चाहिँ पुराना बर्ड्सहरू छ नि, यिनीहरू ठाउँबाट पनि योपालि नयाँ बर्ड्स आउन चान्सेस एकदम धेरै छ। त्यही भएर हामीले फुल प्रुनिङ गरेको यसलाई, हामीले पोहोरको हाँगा कम राखेर पुरानो हाँगाहरू आउँछन् कि भनेर हामीले योपालि अलिकति धेरै प्रुनिङ, हार्ड प्रुनिङ भन्छ यसलाई, हार्ड प्रुनिङ गरेका छौँ। यसमा अहिले केही देखिरहनु भएको छैन, अहिले कहीँ पालुवा छैन। हेर्नुहोस्, एक डेढ हप्तापछि म हजुर देखाउने छु कहाँ कहाँबाट नयाँ पालुवा आएको छ, कुन कुनसँगले आएको छ, अनि कुन कुन पालुवा राख्ने, कुन कुन फाल्ने, त्यो पनि एकदम महत्त्वपूर्ण हुनेछ। सबै अब अर्को भिडियोमा। हस्, धन्यवाद।